मङ्सिर 16 गतेको लागि तय भएको स्थानीय तहको उपनिर्वाचनमा 3 जना उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। निर्वाचन आयोगका अनुसार 2 जिल्ला समन्वय समिति र एउटा वडा अध्यक्ष सहित 3 जना उम्मेद्वार निर्विरोध निर्वाचित भएका हुन्। जिल्ला समन्वय समिति ओखलढुङ्गामा नेपाली कंग्रेसका उम्मेद्वार टेकराज भट्टराई र जिल्ला समन्वय समिति कैलालीको प्रमुखमा टीका कुमारी चौधरी भूल निर्विरोध निर्वाचित भएको निर्वाचन आयोगले जनाएको छ। यसैगरी रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित भएका छन्। स्थानीय तहको विभिन्न 44 रिक्त पदमा 410 जनाले उम्मेदवारी दर्ता गराएकोमा 31 जनाले फिर्ता लिएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन कार्यक्रम अनुसार मङ्सिर 6 अर्थात् बिहिबारदेखि मङ्सिर 13 गते राति 12 बजेसम्म उम्मेद्वारले प्रचार प्रसार गर्न पाउनेछन्। मङ्सिर 13 गते राति 12 बजेदेखि मतदान सम्पन्न नभएसम्म निर्वाचन प्रचार प्रसार निषेध अवधि तोकिएको छ। आयोगले मङ्सिर 16 गते सम्बन्धित मतदान केन्द्रमा पुगेर आफ्नो मताधिकार प्रयोग गर्न पनि सबैलाई अपील गरेको छ।